मर्निङ दाई।
Morning Amar, good morning. नमस्कार सबैलाई। 2079 साल श्रावण महिनाको 8 गते सोमबारको दिन आज हामी लताम्बेश्वर महादेव दर्शन गर्न जाँदैछौँ। तपाईँहरू पनि हामी सँगसँगै दर्शन गर्नुहोला। ल, यो लताम्बेश्वर महादेव कहाँबाट जाने, कसरी जाने, हामी सानो क्लिप तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ है।
चक्कर क्रस हुँदा चक्कर।
अब यता ठाउँ
उही डाँडा उही होइन त हो, त्यो डाँडा हो, त्यही हो। मैले त्यही भन्ला नि, खिचिरहेको छु नि मैले।
क्लिप खिच न। यहाँबाट चाहिँ बाटो अलि माथि टारमै गाडी राखेर हिँड्ने हो कि अब यहाँबाट? बाटो छैन भने यहाँबाट। श्रावण महिनाको दोस्रो सोमबार हामी आज लताम्बेश्वर महादेवतिर जाँदैछौँ। हामी सबैको आज व्रत पनि हो साउन महिनाभरि नै। बिहान करिब 5:30 बजेतिर हामी गोलफुटार महाराजगञ्जबाट निस्केको थियौँ। दरबारमार्ग हुँदै, सातो बाटो हुँदै, चापागाउँ हुँदै, टिका भैरव हुँदै अनि यता नरपानी हुँदै बबुवा भन्ने ठाउँबाट चाहिँ करिब 2.5 घन्टाको अफरोड ड्राइभिङपछि चाहिँ हामी यहाँ ब्रेकफास्ट गरेर अब हल्का हाइक भन्ने नि हुन्छ, अब वाकिङ भन्ने नि हुन्छ। अब लाग्दैछौँ हामी।
यतै बाटो त हो नि होइन?
के भन्नु
ए, अलि नबुझ्ने खालको भाषा त आएको। उहाँ देखेको चाहिँ ऊ माथिकै होइन त, उहाँ टावरदेखि। मजा आयो। ट्रेकिङको मजा भने यही त हो नि, हिँड्दाखेरि टक्क गाह्रो हुन्छ, पानी खाएर यही त हो नि रमाइलो भने होइन त? पसिना त। नानी हेलो, कति हो?
कस्तो
अनि लजाएर नि बिक्री हुन्छ त। कति हो? 25 रुपियाँ हो। ल ल, 100 रुपियाँ। यो चारवटा मकै दिउँ हुन्छ? ल, thank you. ल बाई।
अहिले झोला हालेन।
होइन, अझै एउटा खानु होइन, त्यसो नभन्छ।
अहिले म त खान्न, अहिले म खाने यो गाना खान्न कि सक्दिनँ म त। यो गाना खाने।
लटरम्मेश्वर भक्तजनहरू। के बाबु? खै मैले यादै गरेको छैन। श्रद्धालु भक्तजनहरू गएर आउनुभयो।
हजुर, लेखा मिल्यो, सेडा ठ्याक्कै भएन नि त। सचिनले गर्छ। मैले एकजना दाइ हाम्रो शेखर ज्वाइँको भिनाजु हुनुहुन्छ कि, हाम्रो दाइको ज्वाइँ कि।
यो चाहिँ जसजबाको पुल।
अब त्यही हो क्या।
हामी त काठमाडौँबाट आएको नि। हजुर हजुर, कता राम्रो हेटौँडाबाट दर्शन गरेर आउनुभयो। हर हर महादेव।
जय शिवशङ्कर भोलेनाथ। ए हो कि? ए बाबु खिचै मलाई भिडियो हालिदियो
एकदम दाइ खिचेर के गर्नु, केही आउँदैन यहाँ।
फोटो सोटो यति खिचे यसरी स्टोरीमा हाल होला।
यहाँ त श्रद्धालु भक्तजनहरू मात्रै देखिरहेको छ।
ए के गरे
के लड्ने होइन दाइ, किन आँट्यो भने त्यतिकै।
सुन्न
यो चाहिँ रहेछ क्या, यो चाहिँ हो, यो चाहिँ टिकटमा देखाएको मैले।
धेरै डर लागेको
मन्दिर उता छ जस्तो घन्टी बजाउँछ त।
अब फेरि उकालो उक्लिनुपर्छ क्या। मलाई भाइरल हुन्छ होइन।
गणेशाय नमः, गणेशको होइन दाइ यो।
गणेश पूजा गर्न हामीले अर्को ठाउँमा पनि कहाँ अर्को ठाउँमा
अब कहाँ अर्को ठाउँ यही त होला नि।
हामी पनि फर्स्टचोटि हो, थाहा छैन।
ए
आइहाल्यो नि। अब हामी कति घन्टाको हिँडाइपछि आयो नि त हामी यहाँ?
हामी 2.5 घन्टामा,
लगभग 2.5 घन्टा होइन त? 2.5 घन्टा 3 घन्टा।
2.5 घन्टा हामी रेस्ट गऱ्यौँ, हामी पानी पाइएन है।
2.5 घन्टा।
श्रद्धालु भक्तजनहरू के
यहाँ छिर्ने यहीँ होइन त, छिर्ने यहीँ हो गणेश भगवान्। ल पहिला गणेश गर्ने, पहिला गणेश पूजा गर्ने हो कि।
गणेश पहिला गणेश गरेर गर्ने होइन,
धेरै माथि छैन नि त।
छैन।
जम्मा 2 मिनट लाग्छ अब त।
श्रद्धालु भक्तजनहरूलाई घायल उ भयो, गाह्रो भयो जस्तो। अहिले त गर्मी भएको थियो नि बाबु, कस्तो गर्मी थियो। श्रद्धालु भक्तजनहरू लड्नुभयो, लड्नु भयो बस्नु भयो? ए अन्त
ल पूजा गर्ने ठाउँ आइपुग्यो।
आइपुग्यो बाबु, आइपुग्यो। भ्लगमा आउँछ है भाइहरूको। ओ दिनेश दाइ खोइ? ए हर हर महादेव। पूजा सामान बनाउनु भयो दाइ? ल हाम्रो गन्तव्य भने यही नै होला।
पराजुलीको छोरी बिहे गर्ने मेरो फुपूको छोरो।
गुरुले विधिवत रूपमा मन्त्र पढेर गरिदिनु गुरु। गुरुले हामीलाई चाहिँ म विधिवत रूपमा लक्ष्मेश्वर महादेवसँग चाहिँ हामीलाई गुरु हजुरले चाहिँ काठमाडौँ आएको गुरु।
चढाउनु पऱ्यो, यहाँ सबै गर्नु पऱ्यो, लाउनु टाढादेखि आएको
गुरु हजुरलाई चाहिँ हस् हस्
कसरी गर्ने के गर्ने यसो विधिवत रूपमा गर्नु पऱ्यो।
एकछिन समय लाग्छ। टुक्रा छैन गुरु, हजुरले नै
छोटो मिठो आउनु हजुर, छोटो मिठो आउनुहोस् न, यतै आउनुहोस् न, यतै यसो आउनुहोस् त।
कता खुल्ने कता खुल्ने, कृष्ण खुल्ने कृष्ण जान्छ है। ल दर्शन गरेर आइयो।
जय शम्भु, जय शम्भु।